दर्शकवृन्द नमस्कार। सदाझैँ मेरो च्यानलमा हजुरहरूलाई धेरै स्वागत गर्न चाहन्छु र आज यस भिडियोमा भने मैले हजुरहरूले हेर्न चाहे अनुरूपै विभिन्न खोला नदीहरूमा रहेका पुलहरूको अपडेट लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो देखिराख्नु भएको सडक खण्ड जुन मोरङ जिल्लाको बेलबारी लक्ष्मी मार्ग 11 स्थितको सडक खण्ड यहाँहरूले देखिराख्नु भएको छ, जुन महेन्द्र राजमार्गलाई एसियन स्ट्यान्डर्डको 4 लेनको सुविधा सम्पन्न रोड बनाउने प्रोजेक्ट जुन गौरवशाली प्रोजेक्ट रहेको छ, 2024मा सुरु भएर 2027 सम्ममा सम्पन्न गर्ने लक्ष्यका साथ बढिरहेको यसै सडक खण्ड अन्तर्गतै यो जुन महेन्द्र राजमार्गलाई पहिलोपल्ट 4 लेनको स्तरोन्नति गर्दै गर्दा लक्ष्मी मार्ग स्थित मोरङ जिल्लामा चाहिँ एकतर्फी रूपमा 4 किलोमिटर कालोपत्रेको काम सुरु भएको छ। करिब एकतर्फी जुन 2 लेनको रोड रहेको छ, 4 किलोमिटर लक्ष्मी मार्गबाट पूर्व चिस्याङ 2 सम्म करिब करिब 500 मिटर छोडेर बाँकी सम्पूर्ण रोडलाई एकतर्फी रूपमा कालोपत्रे सम्पन्न बनाइसकिएको छ भने यो देखिराख्नु भएको जुन यो कङ्क्रिटहरू हालेको दायाँपट्टिको साइड यति मात्र कालोपत्रे सम्पन्न हुने हो भने लक्ष्मी मार्गबाट पूर्ण रूपले चिस्याङ पुल 2 सम्ममा एकतर्फी रूपमा कालोपत्रे सम्पन्न हुनेछ। र अर्को जुन बाँकी कालोपत्रेको लागि जुन बाँकी रहेको लेन रहेको छ त्यसमा पनि तीव्र गतिमा काम जुन बेस बनाउने काम धमाधम सुरु भइरहेको छ। र यो एकतर्फी रूपमा जब यो रोडको कालोपत्रे सकिन्छ त्यसबाट सम्पूर्ण गाडीहरूलाई त्यतातर्फ डाइभर्सन गरेपछि सम्पूर्ण कामहरू फेरि यता अर्को लेनमा चाहिँ सिफ्ट हुनेछ। र यो लक्ष्मी मार्ग स्थित देखिराख्नु भएको यो चिस्याङ पुल र लक्ष्मी मार्ग स्थितको यो सडक खण्ड यहाँ देख्न सक्नुहुन्छ। पिचका लागि मेसिन रोलरहरू त्यहाँ देखिसक्नुभयो भने यो पूर्वपट्टि लक्ष्मी मार्गबाट चिस्याङ पुलतर्फ जाँदै गर्दाको यो अर्को दोस्रो कालोपत्रे पिच रहेको छ भने यहाँनिर काम पनि भइरहेको छ, देख्न सक्नुहुन्छ दायाँपट्टि। भने यसरी 4 किलोमिटरको लगभग काम सम्पन्न भएको छ भने आजको भिडियो यहाँहरूलाई धरमपुरदेखि यसै लक्ष्मीपुरसम्मको भिडियो जस्ताको तस्तै हाल्ने चाहिँ प्रयास गरेको छु र भिडियो हजुरहरूसम्म ल्याउनलाई कोसिस गरेको छु। त्यसको बिचमा पर्ने रतुवा पुल जुन दमक स्थित त्यहाँ काम अत्यन्तै भइरहेको छ तीव्र गतिमा, त्यो जानकारी पनि पाउनुहुनेछ भने साना ठुला नदीहरूमा के कस्तो पुल बन्दैछ त भनेर सम्पूर्ण जानकारी यसै भिडियोमा हजुरहरूले पाउन सक्नुहुनेछ र भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण अपडेटहरू लिनुहुनेछ भन्ने आशा राख्दै भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला अनि हजुरलाई यस्तै भिडियो सामग्री मनपर्छ भने लाइक, सेयर अनि आफ्नो प्रतिक्रिया जस्ताको तस्तै लेख्न पनि नभुल्नुहोला।
चुलाचुली कमल 4, कमल गाउँपालिका 4 स्थितको यो भिडियो देखिराख्नु भएको छ। यहाँ पनि है धमाधम यसरी चाहिँ पिचका लागि अन्तिम चरणको काम, जुन डिभाइडर ब्लकहरू रोडलाई बाँड्ने विभाजन गर्ने ब्लकहरू चाहिँ राखिसकिएछ भने अब त्यहाँनिर अन्तिम चरणको बेस पिचको लागि त्यो हाल्न बाँकी छ र त्यस पछाडि यो पिच गरिनेछ। करिब करिब 1.5 किलोमिटर जतिको डिस्टेन्समा यहाँ पनि काम भइरहेको छ। यसै गरी खण्ड खण्ड गर्दै करिब यो आगामी चालु आर्थिक वर्ष अथवा यही चालु आर्थिक वर्षभित्रै यसरी 30 किलोमिटर चाहिँ कालोपत्रे हुने पक्का देखिन्छ। काँकरबिट्टतिर पनि यसै गरी धमाधम काम भइरहेका छ भने काम अहिले केही तीव्र गतिमा बढेको छ। जुन यो चाहिँ ठ्याक्कै सीतापुरी साकेला चोक है त, सीतापुरी सडक खण्ड भनेर पनि छुट्याइएको छ। सीतापुरी साकेला चोक स्थित चाहिँ यो जुन कमल 4 स्थित रहेको साकेला सीतापुरी चोक, यो अगाडिपट्टि पनि यसरी यस्तो रहेको छ। र यहाँ पनि डोजरहरू चलिरहेका छन् धमाधम। काम चाहिँ अलिक तीव्र रफ्तार गति लिएको छ। यो मध्य बर्खाको टाइममा पनि पानी नपरेर किसानहरूलाई भने मार परेको छ भने हाइवे निर्माणको काममा चाहिँ अत्यन्तै सहज पुर्याएको छ, पानी परेको छैन। यहाँ पनि यसरी लेभल गर्ने मेसिन रोड देख्न सक्नुहुन्छ है। यसरी मजाले दायाँ बायाँतर्फ यसरी कङ्क्रिटहरू झारिएको छ र यो पनि अब छिटै नै पिचका लागि यो पनि रेडी गरिन्छ। यो लेभलमा सबै माटो कङ्क्रिटहरू भरिसकेर यसलाई मिलाइसकेपछि लगभग लगभग यो पनि पिचका लागि कालोपत्रेका लागि रेडी हुन्छ। र त्यही खालको चाहिँ यहाँ गिटी कङ्क्रिटहरू हाल्न थालिएको छ। रतुवा पुल करिब करिब हामी दमक छेउछाउ आइपुगिसकेका छौँ र यो दमक नजिकै रहेको रतुवा ब्रिज, यो ब्रिजको पश्चिमपट्टि दमक बजार छ, यहाँदेखि 1 किलोमिटर भने यो रतुवा ब्रिजमा पनि यसबाट यहाँ पनि यस्तो काम भइरहेको छ, यो देख्न सक्नुहुन्छ। यो बिम हाल्नको लागि यसरी डिजाइन बनाइँदैछ। ल यहाँ देख्न सक्नुहुन्छ है, यो यहाँ फर्मा ठोक्ने काम भएको छ भने यहाँ बिम राख्नको लागि ढलानै भइसकेको अवस्था छ। ल यो त्यो त्यहाँनिर ढलान भइसकेको छ भने यतातर्फ यहाँ पनि ढलानको अन्तिम तयारीको लागि यहाँ फर्माहरू ठोकिराखिएछ। अघिल्लो भिडियोहरूमा मैले हजुरहरूलाई देखाएको थिएँ कि यो भर्खर भर्खर तलबाट चाहिँ फर्माहरू उठाइँदै थियो भनेपछि यो चाहिँ पुरै तयारी अवस्थामा छ। एकदमै ठुल्ठुला पिलर माथि यो बिम राख्नको लागि, बिम कस्नको लागि यसरी चाहिँ ढलान भइसकेको छ पुलको। यो माथि बिम बस्नेछ, देख्न सक्नुहुन्छ है। ल यो मजाले ढलान गरिसकेको छ। यहाँनिर दुईटा बिम बस्नेछन्, ठुल्ठुला बिमहरू, दुईटा अथवा चारटा कसरी राखिन्छ। ल यति मोटाइमा यो पिलर यो खालको रहेको छ, देख्न सक्नुहुन्छ। ल यो ब्रिजको लागि यी पिलरहरू ढलान भइसकेका छन् भने पर ढलानको लागि फर्माहरू ठोकिँदैछ। रतुवा पुलको यो निर्माणाधीन एसियन हाइवे अन्तर्गत महेन्द्र हाइवे राजमार्गलाई 4 लेनको बनाउने क्रममा यो गरिएको ढलान है त, पुलको ढलान।
देख्न सक्नुहुन्छ पुलको ब्रिजको डिजाइन यस्तो रहेको छ। ल, अत्यन्तै मोटाइ रहेको छ र धेरै अल्गो पनि रहेको छ। ल, परसम्म देख्न सक्नुहुन्छ है त। यो हो रतुवा पुल, जुन दमक बजारदेखि केही अगाडिपट्टि यता पूर्वपट्टि आउँदै गर्दा यत्र ठुल्ठुला पिलरहरू रहेका छन्, देख्न सक्नुहुन्छ। यिनीहरूको मोटाइ हेर्न सक्नुहुन्छ है त, धेरै ठुला रहेको छ। ए, अत्यन्तै ठुला पिलरहरू रहेका छन्। र यो पनि रतुवा पुल माई कन्काई माई ब्रिजपछि यो पनि अत्यन्तै लामो यसै सडक अन्तर्गत त्यसै सडकमा पर्ने यो पुल हो रतुवा पुल। घाम लागिरहेको अवस्था, एकदमै गर्मी अवस्था छ, घाम टन्टलापुर लागिरहेका छन् भने यो चाहिँ रतुवा पुलको दृश्य यहाँले देखिराख्नु भएको छ। मैले ब्रिजहरू बन्दै गरेका, फर्माहरू बन्दै गरेको, ठोक्दै गरेको अनि एउटामा चाहिँ ढलान भइसकेको ती दृश्यहरू पनि हजुरहरूलाई देखाएँ। अत्यन्तै घाम छ र हजुरहरूलाई यही भिडियो देखाउनलाई चाहिँ यसरी केही मेहनत पनि गर्नै पर्छ र पसिनै पसिना भएको अवस्था छ भने हजुरहरूको साथ सपोर्टले एकदमै धेरै हौसला मिलिरहेको छ र घाम पानी नभनिकन यसरी दौडिन पनि मन लाग्छ है त। यसरी नै साथ सपोर्ट गरिदिनु होला र आगामी दिनहरूमा सम्पूर्ण अपडेटहरू यसै प्रोजेक्टमा हुने हजुरहरूलाई देखाउने नै छु। र अहिले म चाहिँ यसै क्रममा यो रतुवा ब्रिज माथि हिँडिरहेको छु। यहाँभन्दा अगाडिका दृश्यहरू पनि हजुरहरूले यसै भिडियो मार्फत हेर्न सक्नुहुनेछ। अन्तिमसम्म हेरेर साथ दिनुहोला। ल, यो ठ्याक्कै देखिराख्नु भएको छ यो दमक बजार चोक, मेन चोक दमक बजार। यो दमक भाटभटेनीबाट अगाडिपट्टि चाहिँ यो रोड त्यति काम भएको छैन। यो एरिया पहिले जस्तो माटोहरू जुन लाइनिङ गरेर छोडिएको थियो नयाँ ट्र्याक भने जस्ताको तस्तै नै रहेको छ। टी गार्डनको अगाडिपट्टिबाट यता पश्चिमतर्फ अनि त्यहाँदेखि केही अगाडिपट्टि भने फेरि यसरी काम चलिरहेकै छ। पनि माटो भर्नेदेखि लिएर यस्ता ड्रेनेजको काम, यो बक्स कलभर्टहरूको काम यहाँनिर बाँकी छ। बक्स कलभर्ट यहाँ निर्माण भइसकेको छ।
कस्तो घर बनाएको, गुमुक्क परेको वालै वाल। उर्लाबारी नगरपालिकातर्फ प्रवेश गर्दैछौँ हामी। यो ठ्याक्कै उर्लाबारी नगरपालिका, जहाँ उर्लाबारी चोक रहेको छ बजार। देख्न सक्नुहुन्छ यहाँनिर ठुला बक्स कलभर्टहरू निर्माण गरिसकिएको छ। यो उर्लाबारी मेन बजार, उर्लाबारी आइतबारे एकापट्टिको यो ट्र्याकमा चाहिँ पुरा वाल लगाएर फिक्स गरिसकिएको छ भने अर्कोतर्फ कतै कतै मात्र साइड लाइनहरू दिएको छ। यो चाहिँ उर्लाबारी आइतबारे चोक स्थित अनि बिजुलीको पोलहरूको लागि पनि काम भइरहेछ। ल यो खालको रहेको छ आइतबारेमा भने यहाँ अझै धेरै कालो पत्रेसम्म आइपुग्न अझै धेरै कामहरू बाँकी छन्। यहाँ धेरै माटोहरू अझै भर्नु पर्नेछ र रोडको लेभलसम्म उठाइसकेपछि बल्ल यो बक्रा पुल है त, 119 मिटर लामो बक्रा पुल। यहाँ पनि पाइलिङको कामहरू सबै सकिसकिएको छ भने यहाँ पाइलिङ गाडिसकिएको छ। अब यो सायद यो बर्खा सकिएपछि मात्रै यहाँनिर पिलरहरूको कामहरू अगाडि बढ्नेछ। ल यो मङ्गलबारे आइतबारे सकिएर मङ्गलबारे यहाँनिर पनि वालको लागि पिलर बक्स कलभर्ट यो मङ्गलबारे स्थित जुन रहेको खोल्सो रहेको छ। यो हरेक खोला खोल्सीहरूमा रहेका जुन पिलरहरूको डिस्टेन्स छ त्यो चाहिँ 35 मिटर लामो, 35 मिटरको बिचमा रहेको छ र त्यो बिमहरू सेपरेट रूपमा 35 मिटर अलग्गै रूपमा मजाले फिट गरेर सेट गरेर चाहिँ ती 35 मिटर लामा बिमहरू यी पिलरमाथि राखिने रहेछ। र यसो सम्पूर्ण खोला नदीहरूमा हेर्दाखेरि पिलरहरू पातलो पातलै देखिन्छ। त्यसको कारण चाहिँ एकदमै ठुल्ठुला बिमहरू 35 मिटर लामा, जुन मैले हजुरहरूलाई अघिल्लो भिडियोमा जुन काँकरभिट्टातर्फको भिडियोमा देखाएको थिएँ त्यस्तै बिमहरू चाहिँ यी पुलमा बस्ने रहेछन्। र सम्पूर्ण खोला नदीहरूका पिलरको डिस्टेन्स एउटा पिलरदेखि अर्को पिलरसम्मको 35 मिटर लामो रहेको हुने रहेछ। यहाँनिर पनि बक्स कलभर्ट काम, यहाँ पनि अर्को बक्स कलभर्टकै काम भइरहेको छ। दुई लेनको रोड चाहिँ त्यही बक्स कलभर्टमाथि।
जङ्गल एरिया जुन यसरी जहाँ जङ्गल यो बजारहरू छैन त्यहाँ चाहिँ 4 लेनको रोड मात्र रहनेछ भने बजार एरियामा 6 लेन र ठुल्ठुला चोकहरू पर्छन् र त्यस्तै बजार अलिक बाक्लो ठुलो बजार चोक रहेको छ भने त्यहाँ चाहिँ करिब 8 लेनको रहनेछ यो। र क्रमशः 27, 33 र 50 मिटरको जुन सहर बजार र यसरी यो खाली वन जङ्गल क्षेत्र यस्ता इलाकामा 27 रहने भयो भने अलिकति ग्रामीण क्षेत्रका केही साना ठुला ठिकै मजौले बजारहरूतर्फ 6 लेन र ठुल्ठुला चोक जहाँ पर्दछन् जस्तो काँकरभिट्टा, इटरी अनि यस्ता मेन मेन चोकहरूमा चाहिँ 8 लेनको रहनेछ। यो साइडका सर्भिस लेनहरू सहित गरेर 8 लेनको रहनेछ। तराई क्षेत्रमा 33 मिटर, पहाडी क्षेत्रमा 27 र जुन बजारी ठुल्ठुला अघि नै भनिहाले त्यस्ता चोकहरूमा 50 मिटरमा यो चौडाइमा रहनेछ यो रोड। र AH2 भनेर चिनिने जुन महेन्द्र राजमार्ग त्यसैलाई चाहिँ एसियन स्ट्यान्डर्डको 4 लेनको यो बनाइँदैछ र जुन पूर्व पश्चिम महेन्द्र राजमार्ग रहेको छ त्यसैमाथि यो सम्पूर्ण AH2 को काम रहनेछ। 1027 किलोमिटर जुन सडक खण्ड रहेको छ भने अर्को AH42 भनेर यता पथलैयातिरबाट कोदारीसम्म पुग्ने करिब करिब 300 किलोमिटरको अर्को रुट पनि धमाधम यसरी नै विस्तार र मर्मतका कामहरू भइरहेका छन् भने त्यसै गरी अर्को निजगढ काठमाडौँ जुन फास्ट ट्र्याक रहेको छ त्यसको पनि काम अत्यन्तै तीव्र गतिमा बढिरहेको छ अगाडि भने नेपाली सेनाको जिम्मामा चाहिँ त्यो काम भइरहेको छ भने ठुल्ठुला ब्रिज कन्स्ट्रक्सनको काम चाहिँ कोरियन अथवा चाइनिज कम्पनीहरूले लिएका छन् र तिनीहरूले काम अत्यन्तै तीव्र गतिमा बढाइरहेका छन्। ठुल्ठुला गगनचुम्बी पुलहरू निर्माण भइरहेका छन् भने यो AH2 भनेर चिनिने एसियन हाइवे महेन्द्र राजमार्गको स्तरोन्नति जुन कार्य यहाँहरूले देखिराख्नु भएको छ त्यही कार्य प्रगतिको बारेमा यो भिडियो। र यो हेरिसकेपछि जुन 3 वर्ष योजना रहेको छ परियोजना एउटा नेपालको गौरवपूर्णै परियोजनाको रूपमा यसलाई लिएको छ र सम्पूर्ण जनताहरूको चासो पनि यसै रोडमाथि रहेको छ। कहिलेसम्म सम्पन्न होला भने प्रत्यक्ष रूपमा यसको मार झेलिरहेका विभिन्न ग्रामीण बजार एरियाका जनताहरूले यस्तै धुलो धुवाँ जाम यस्ताबाट चाहिँ गुज्रिरहनु परेको छ। र हजुरहरूलाई यो हेरिरहँदा यसले कहिलेसम्ममा सफल होला यो प्रोजेक्ट के लाग्छ, मनमा लागेका कुराहरू जस्ताको तस्तै लेख्न नभुल्नुहोला। र अहिले हामी चाहिँ ठ्याक्कै पथरी बजारको यो दृश्य देख्दै हुनुहुन्छ। पथरी बजार स्थित आइपुगिसकेका छौँ। जुन बजार छ मेन यहाँनिर रोडलाई एज it is छोडिएको छ जस्ताको तस्तै भने यो पहिले नै लगभग लगभग यो भर्ने यस्ता चाहिँ रोड करिब एकै लेभलमा रहेको छ भने यसलाई सामान्य ड्रेनेजको लागि लाइन खनेर दुईतिर ड्रेनेज हालेर साइडमा सर्भिस लेन यहाँ पनि राखिन्छ। जस्तो 6 लेनको यो एरियामा, यो बजार एरियामा पनि 6 लेनको रोड रहनेछ। ल यो पथरी बजारको दृश्य देखिराख्नु भएको छ। यहाँनिर पनि बक्स कलभर्ट जुन पथरी पुल रहेको थियो त्यसलाई पूर्ण रूपले डिस्ट्रोय गर्दै यसरी अर्को पुल निर्माण भइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ। यसले बक्स कलभर्टको काम पनि गर्छ प्लस ब्रिजै आकारमा यसलाई बनाइसकिएको छ, देख्न सक्नुहुन्छ है। एकतर्फको बिमहरू हालिवरी त्यसरी पुलै निर्माण भइसकेको छ भने अब अर्कोतर्फ बाँकी रहेको छ। जब यो त्यो ट्र्याक ओपन भइसक्छ त्यहाँबाट गाडीहरू त्यताबाट डाइभर्सन गरेपछि बल्ल यो अर्को लेनको चाहिँ माथि बिमहरू कसेर पुलको ढलान गरिनेछ।
पथरी बजारदेखि अगाडि जुन पश्चिम जाँदै गर्दा यस्तो रहेको छ, जङ्गलको बिचै बिचमा टाँस पुल। यहाँ पनि पिलर, सासाना पिलरहरूको काम भइसकेको छ भने यहाँ देख्न सक्नुहुन्छ यो अगाडि यो ड्रेनेजमा चाहिने ब्लकहरू लगायत सम्पूर्ण यहाँ कङ्क्रिट कामहरू यहाँनिर बनाइन्छ, यहाँबाट लगिन्छ। जुन रोडको साइडमा ड्रेनेजहरू लगिन्छ त्यहाँनिर यी सम्पूर्ण ड्रेनेजहरू यहाँ बन्छन्। पथरी स्थित देखिराख्नु भएको छ यी ब्लकहरू। ल मोरङ्गी पुल, ल यी कङ्क्रिटहरू लिएर यी अगाडि बढिरहेका छन्, देख्न सक्नुहुन्छ। बुम मेसिनहरू पनि यो विभिन्न ठाउँमा ढलानहरू गर्नको निमित्त कङ्क्रिट लिएर र अर्को बुम मेसिन जुन कङ्क्रिटलाई पम्प सेटद्वारा रिमोट कन्ट्रोलद्वारा चलाइन्छ ती मेसिनहरू पनि साथसाथै हिँडिरहेका छन्। यसरी कन्स्ट्रक्सन तीव्र गतिमा अगाडि बढिरहेको छ। ल यहाँ पनि देख्न सक्नुहुन्छ है त, पिचको लागि बेस एकदमै निर्माण भइसकेको छ। पिच ल यसरी यो पनि करिब करिब 1-1.5 महिनापछि अब यहाँ पनि पिच गरिन्छ होला। यो सायद यो भाउन्ने भन्ने हुन सक्छ। र यहाँ पनि यतिको बनाइएको छ। जुन महेन्द्र राजमार्ग रहेको छ त्यसको दुवैतर्फ चाहिँ उठाएर माटो करिब करिब लेभल ल्याइ नै सकिएको छ भने यो काने पोखरी र पथरीको बिचमा